हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म साग रोप्नु जाँदैछु। त्यहाँ पर घाम पनि लागिराखेको छ, सागको बिउ पनि अलिक हुर्किगएको रहेछ। त्यहाँ हाम्रोमा चाहिँ भर्खर हानेको छु साग, अलिक रोप्ने बेला भएको छैन। यो चाहिँ अगुवा रोप्नु भनेर मैले सागको बिउ लिएको छु र साग रोप्नु जाँदैछु। र भूमि चाहिँ काममा गइसक्नु भएको छ। अब म चाहिँ साग रोप्नु जाँदैछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। यो ढोकामा सागको बिउ चाहिँ यही हो है, तर सागको बिउ चाहिँ अलिक छिप्पिएको रहेछ, हुन्छ कि हुँदैन त्यही रोपी चाहिँ राख्नु पर्यो। छिपिएको रहेछ अलिक, सागको बिउ चाहिँ अलिक छिपेको रहेछ, हुन्छ कि हुँदैन। तैपनि यो चाहिँ अगुवा रोप्ने हो साग, अगुवा रोपिराख्नु पर्यो। अलिक अगुवा खानु मिल्छ नि त। मैले चाहिँ पछुवा छरेको छु, अलिक पछि मात्रै हुन्छ। यो चाहिँ रोपिराख्नु पर्यो, रोपिराख्नु पर्यो। यो चाहिँ कारो अलिङ्गाल आएछ है, यहाँ रस ल्याउनुलाई चिराइटोको फुलमा रस लिनलाई आएछ। गयो त्यतातिर बस्दैछ। अरिङ्गालहरू आउँदैछ रस लिनलाई। यो चिराइटो फुलेकोमा आउँछ नि त अरिङ्गालहरू, यी कालो खालको रहेछ, रातो खालको रहेछ, चुस्दैछ है रस। घामै छ हामी। आज चाहिँ मजाले घाम लागिरहेछ, एकछिन होला फेरि पानी पर्ने हो कि। साग रोप्नु पर्यो। एक ठाउँमै रोप्नु पर्यो। साग यहाँ रोप्नु पर्यो नि, सोरेर रोप्ने हो। एक घन्टे त के बाक्लो हुन्छ कि। यस्तो माटो र मल चाहिँ यसरी भुट्नुपर्छ अनि रोप्नुपर्छ। ल साग त बिरुवै यत्रो यत्रो छ, कत्रो हुने सप्रिँदा कि सप्रिँदैन कि हो, हुर्केर बिरुवा चाहिँ अलिक हुर्केको रहेछ। योभन्दा सानो सानोमै रोप्नु पर्ने त।
मलको खाल्टो यो चाहिँ खाल्डो बनाइवरी रोपेको। यसरी रोप्दैछु मैले साग चाहिँ कस्तो हुने हो। उहिली गयो है सागको बिउ पनि, बिरुवा पनि। बिउ त उहिली गयो नि, रोप्दा रोप्दै यस्तो भयो। घाम चर्को लाग्यो, एकछिन दर्किनुले होला पानी। रोप्दा रोप्दै उहिली गयो बिरुवाहरू नै।